भनिदिनु न।
नाम मेरो सीतादेवी बराल, पोखरा महानगरपालिका 22, पोखरा 22, कालीमाटी मेरो घर।
यो क्षेत्रमा के छ, कोदो कस्तो उत्पादन हुन्छ, के छ, तपाईँहरू यसलाई कसरी, यो व्यवसायलाई कसरी अप्नाइराख्नु भएको छ? धान खेती र कोदो खेतीमा के फरक हुँदो रहेछ, के छ, तपाईँहरू कसरी गरिराख्नु भएको छ?
अब साँच्चै भन्न पर्दा त पहिला त धान खेती नै, कोदो खेती भकारीमा कोदो बनाएर तल रोडबाट पनि माथि गाउँमा गएर 70 पाथी 3 मुरी, 70 पाथी 4 मुरी पनि कोदो बनाइयो। अहिले पछि चाहिँ अब बाटोघाटोको असुविधा भएको कारणले तल बसाइ एक ठाउँमा हो कि बारी एक ठाउँमा भएको कारणले के अरे अब पाखो बारीमा गएर कोदो रोप्न भ्याइएन, अनि त्यो भएर छोडेँ।
पहिला यो खेतमा के हुन्थ्यो? यो जस्तै यो ठुल्ठुला गराहरूमा प्रायः जसो धान हुन्थ्यो होला, कोदै हुन्थ्यो?
कोदै हुन्थ्यो सर, एकदम एकदम कोदै हुन्थ्यो। सबले कोदो भकारी भकारीमै कोदो राख्नुहुन्थ्यो, कोदो बनाएर। पहिला धानभन्दा बढी कोदालाई चाहिँ एकदम बढी जोड दिनुहुन्थ्यो, कोदै रोपिन्थ्यो, अर्म पर्म गरेर हुरी लगाइन्थ्यो।
ए हजुर,
हुरी लगाएर हुरी भनेको चाहिँ हामी आज एउटाको घरमा धेरै 15-16 जना भइयो भने फेरि अर्काको घरमा पालो गरेर त्यसरी पर्म पर्म
के हो हुरी भनेको?
अर्मा ऐँचो पाइन्छ जस्तो है।
गरेर। हजुर त्यसरी।
अहिले हजुरले फेरि अब कोदो खेती मासेर धान खेती गर्नुभयो, अब फेरि कोदो लगाउनु पर्ला भन्ने कुरा गर्नुभएको थियो, किन त्यस्तो सोच्नुभयो त?
हजुर हजुर। त्यो चाहिँ अब भात मात्रै खाँदाखेरि एकदम कार्बोहाइड्रेट, भातमा चाहिँ धेरै कार्बोहाइड्रेट भएको कारणले स्वास्थ्यको लागि चाहिँ अब भन्नाले एकदम भातले चाहिँ धेरै रोग उत्पादन गर्दो रहेछ। अनि त्यस कार्बोहाइड्रेट नभएको चिजहरू कोदो, काउनो, मकै, आँटो पिठो खान पर्ने भएको कारणले चाहिँ कोदो लगाउन पर्ने भयो भन्ने भएको छ। आफूले चाहिँ नलगाए पनि फेरि कोदो लगाउने आँटो कोदो चाहिँ किनेर ल्याएर भात बेचेर चामल बेचेर कोदो किनेर खान परेको।
पहिला पहिला के थियो थोरै स्मरण गरिदिनुहोस् न। पहिला कोदोको महत्त्व कस्तो थियो र अहिले कस्तो भइरहेको छ कोदोको महत्त्व?
जस्तै कोदो चाहिँ त पहिला लुकाएर खाने चलन थियो नि त। हो त्यो।
पहिला कोदो चाहिँ कोही मान्छे अब भनौँ न अब ज्वाइँ भान्जा ज्वाइँ चेलाहरू आउँदाखेरि कोदाको परिकार पकाइयो अनि ए आज त अनि त्यो देख्दाखेरि नि कालो, यो कालो कोदो देखाउन हुन्न, पाहुनालाई दिन हुन्न भनेर लुकाएर चाहिँ पकाइयो र झनै लुकाएर पाहुनालाई भात खुवाएर पठाएर अनि पछि आफूले कोदो ढिँडो रोटी बनाएर खाइन्थ्यो भने अहिले चाहिँ पाहुना आउँदाखेरि ज्वाइँ चेला आउँदाखेरि पनि सुगर के अरे प्रेसरले चाहिँ सुगरले ग्रसित भएका ज्वाइँ भान्जा भान्जी ज्वाइँहरू आउने उहाँहरूलाई चाहिँ भातभन्दा बढी चाहिँ कोदाकै परिकार बनाएर दिनपर्ने, ल है अब यो कोदो खानुपर्ने रहेछ के अरे अब के गर्ने भनेर अनि त्यसरी चाहिँ कोदाको परिकार बनाएर खुवाइन्छ। उनीहरूलाई लुकाएर दिएको चिज आज उहाँहरूलाई देखाएर बनाएर खुवाउन पाइयो। मेरो सीतादेवी बराल, के अरे पोखरा 22, कालीमाटी।
सीता पौडेल।
सीता पौडेल। अनि कस्तो छ अहिले कोदो खेती कसरी गरिराख्नु भएको छ, के छ बताइदिनु न थोरै।
कोदो राम्रो गरी गरे हामीले, धेरै नै गरे।
लगभग कति हलमा छ अथवा रोपनी छ, कति उत्पादन हुन्छ वर्षमा,
एक हल 5 मुरी
अनि कति धान्छ त यसले, कति महिना धान्छ?
वर्ष दिन धान्छ।
वर्ष दिनै धान्छ है। अनि धान खेती ठिक कि कोदो खेती ठिक?
कोदो खेती ठिक, प्रेसर सुगर केही नहुनाले।
किन? पहिला पहिला कोदोलाई कसरी हेरिन्थ्यो हाम्रो घर गाउँमा, अहिले कस्तो छ त्यसको महत्त्व, कसरी हेरिन्छ अहिले?
अहिले साह्रै खुसी छ कि कोदो खाने, भात नखाने बरु कोदो खाने भन्ने कुरो छ।
हस्, thank you आमा।
मेरो नाम यशोदा बराल। के अरे कोदो राम्रै हुन्छ आफ्नो छोराछोरीलाई खान, हामीलाई खान त बजारको चाउचाउ चाउमिन यताउति भन्दा कोदाको परिक्रम राम्रै हुन्छ। पहिला पहिला छोराछोरी हुर्काउने कोदो मकैले भन्नुहुन्थ्यो आमाहरूका पाला, हजुरआमाहरूका पाला। अब अहिले अलि त्यही बजारको खाने भनेर अलि कम कम हुँदै गएको, नत्र राम्रो हुन्छ कोदो मकै, कोदो राम्रो हुन्छ।
कति कति लगाउनुहुन्छ त तपाईँले वार्षिक रूपमा करिब करिब?
म त अब बुढाबुढी हुँदै गइयो के अरे, अब त्यही मुरा तिनै जति कमाइन्छ, त्यति हुने जति कमाइन्छ, अब धेरै कमाउन सकिन्न।
पहिला पहिला केही वर्ष अगाडि कोदोलाई कसरी प्रयोग गरिन्थ्यो घर गाउँमा, अहिले त्यसको महत्त्व बढ्यो है।
अहिले बढ्यो त।
पहिला कस्तो कस्तो हुन्थ्यो, यसलाई कसरी हेरिन्थ्यो पहिला हाम्रो घर गाउँमा?
पहिला पहिला हुन त पहिला पहिला भन्दा तर अहिले अलिक कम गरेर खान लाग्यो र, नत्र पहिला पहिला डेली छोराछोरी हुर्काउने बेला र टाढा स्कुल नजाने बेला ढिँडो भात रोटीहरू बढी नै अझै बढी नै खाइन्थ्यो, खाइनलाई खाइन्थ्यो क्या।
अहिले रोपाइँ कम भएको हो कि के हो खास कोदोको?
अहिले रोपाइ अलिक कमै भयो पहिलाको भन्दा त।
पहिला कति लाउनुहुन्थ्यो, अहिले कति लाउनुहुन्छ?
पहिला भन्दा त पहिला त 5-6 मुरी पनि लाइन्थ्यो, अब अहिले त अलि ए रोप्ने त्यो 1.5 हाल 2 हाल कसैले त्यो त फाँड्छ दाजुभाइ 4-5 जना बसी।
रोपनी कि जग्गा?
यो सानो नानीलाई यसरी कोदो रोप्दै हुनुहुन्छ।
यसरी हो, त्यसरी
गुड।
बाबु यसरी लिएर पिउ
छोरो के रे पक्यो हो?
हो, उता फर्काएर लियो, उता फर्काउ जरा।
वन चेतनशील आमा समूह
यता
त्यो खानेकुरा खानेकुरा
यो रोपाइँ प्रतियोगितामा थर्ड हुनुभएको छ।
यता।
उत्पादन प्रवर्धन सोचिराख मनैमा, उत्पादन प्रवर्धन सोचिराख मनैमा, उत्पादन प्रवर्धन सोचिराख मनैमा, उत्पादन प्रवर्धन सोचिराख मनैमा, उत्पादन प्रवर्धन सोचिराख मनैमा। आज हामी आएको कोदी कोदो मेलैमा, आज हामी आएको कोदी कोदो मेलैमा, आज हामी आएको कोदी कोदो मेलैमा। स्वास्थ्य राम्रो बनाउन अब सोचौँ मेलैमा, स्वास्थ्य राम्रो बनाउन अब सोचौँ मेलैमा, स्वास्थ्य राम्रो बनाउन अब सोचौँ मेलैमा। माली गाईका चर्यो रानी रानी बनाइमा, माली गाईका चर्यो रानी रानी बनाइमा, रानी गाईका चर्यो रानी रानी बनाइमा, माली गाईका चर्यो रानी रानी बनाइमा। उत्पादन प्रवर्धन सोचिराख मनैमा, उत्पादन प्रवर्धन सोचिराख मनैमा, उत्पादन प्रवर्धन सोचिराख मनैमा, उत्पादन प्रवर्धन सोचिराख मनैमा। जय कोदो दिवस। कोदो रोप्न आयो।
दुईटा दुईटा मोबाइलमा
कोदो रोप्न आइपुग्यौ, जान्छु मेलामा। कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।